Welcome or welcome back to my YouTube channel. It's me, Anjali. मैले चस्मा ल्याउनु फेरि बिर्सेँ। अहिले चाहिँ म कहाँ जाँदैछु भन्दा चाहिँ, एज you guys no है, तपाईँहरूलाई बाई the title अन्त बाई the thumbnail तपाईँहरूलाई याद भइसक्यो होला कि यस है, म चाहिँ मेरो हस्बेन्डलाई सरप्राइज त के भन्नु, अब उसलाई पनि थाहै छ है भोलि एनिभर्सरी हो भनेर। मैले चाहिँ उसको पुरा मन चोर्दै हो। हो त त्यस्तो सेलिब्रेसनहरू त केही गर्दिनँ, जस्ट एउटा नर्मल बुढाबुढी मिलेर एउटा केक काट्छु भनेर सोचिरहेको छु। तर म चाहिँ सोच्दैछु म आज बेलुका पनि काट्छु भनेर। मतलब ठुलो त होइन, म त आज चाहिँ एउटा सानो अब मतलब भन्नु मतलब चाहिँ केक काट्नै पर्छ भन्ने नेसेसरी पनि हुँदैन, तर पनि मैले चाहिँ यस्तो सोचेँ नि त, अब सँगै छु, लाइक यो पालिको I guess हाम्रो सेकेन्ड एनिभर्सरी हो जहाँ चाहिँ हामी दुईजना सँगै साथमा छु होइन। पहिला एकताल हामी सँगै हुँदा त त्यति बेला त ग्रान्ड मनाएको थियौँ हामीले घरमा होइन। चाहिँ हामी सँगै छु, ग्रान्ड गर्नु त पाउँदैन, तर पनि अब सानो मेमोरिजको लागि भए पनि केक कटिङहरू गर्ने भनेर चाहिँ मैले सोचेको होइन। मैले चाहिँ यहाँनिर चाहिँ केक पनि ल्याइसकेको छु हो। केक चाहिँ मैले अलरेडी मतलब किनिसकेँ, यो चाहिँ तपाईँहरूलाई मैले किनिसकेर बादमा भिडियो देखाएको होइन। सो गाइज, अहिले चाहिँ म चाहिँ यहाँ सौदा पानी गरेर पनि जाँदैछु होइन। हेर्नुहोस्, रात परिसक्यो। अन्त मेरो चाहिँ अघि स्टार्टिङ चाहिँ अलिकति प्रब्लम भयो, because मेरो हस्बेन्डले कल गर्यो नि त, सो मैले अलिकति बनाउनु पाइनँ। सो त्यही हो, हामीले ठुलो चाहिँ सेलिब्रेट चाहिँ गरेको छुइनँ, जस्ट केक कटिङ भनेर सोचेको। अन्त अहिले मेरो पुरा सामान छ हो, सो सिधै म अहिले रुम पुगेर चाहिँ म अलिकति भिडियोमा तपाईँहरूलाई म अलिकति डिटेल्स भन्छु है। त्यति भन्दा अहिलेको लागि चाहिँ यहीँ टाटा बाई बाई, तपाईँहरूलाई म रुम पुगेर भेट्छु, बाई। सो हे एभ्री वान, र अहिले चाहिँ म रुम पनि आइपुगिसकेँ होइन। अन्त अब चाहिँ अब त्यही हो, खानासाना बनाउनु पर्ने छ। अन्त म चाहिँ के भन्नु आएको भन्दा चाहिँ खासमा चाहिँ कुणाललाई म चाहिँ यसो सोच्दै थिएँ उसलाई चाहिँ थाहा छैन होला भनेर, बट उसलाई पनि थाहा रहेछ। अन्त मैले भनेको थिएँ म मार्केट जान्छु हेन तेन भन्दा चाहिँ उसले चाहिँ आज केक ल्याउनु पर्दैन, भोलि हो हाम्रो एनिभर्सरी, भोलि काटौँ भन्दै थियो नि त। तर पनि मैले होइन अब रिमेम्बरिङको लागि अब त्यस्तो ठुलो त केही गर्दैन हामी भनेर चाहिँ मैले चाहिँ दुईवटा केक ल्याएको छु होइन। एउटा चाहिँ ठुलै छ, ठुलो मिन्स ठुलो होइन, त्यो ठिकैको छ। अन्त एउटा चाहिँ मैले सानो पेस्ट्री ल्याएको छु होइन। अन्त त्यो चाहिँ म तपाईँहरूलाई अहिले देखाउँछु, अहिले देखाउनु पाउँदिनँ, अहिले फेरि ऊ आउने टाइम भयो, अहिले त्यो त्यहाँनिर नै देखायो भने चाल पाउँछ नि त। अन्त म चाहिँ त्यो केकहरू चाहिँ फ्रिजमा हाल्दिनँ, एकदम लुकाउँछु होइन, because I don't want कि उसलाई थाहा होस् है, भनक पनि परोस्। अन्त म चाहिँ त्यो पेस्ट्री चाहिँ आज राति नै उसलाई अब त्यो एनिभर्सरीको लागि अब सानो भए पनि दिन्छु। अन्त त्यो केक चाहिँ मैले मेन कुरा चाहिँ मैले के लिएको छु भन्दा चाहिँ मैले चाहिँ एक्सपेक्ट गरेको छु उसले पनि मलाई ल्याइदिन्छ होला भनेर, तर I don't think so, किनभने लाइक ऊ बाहिर जानु पाउँदैन नि त। अन्त अब त्यसमा पनि भोलि बिच हप्ता हो, सो ऊ बाहिर जानु पाउँदैन होइन। सो मैले भन्नु त भनेको छु, तर पनि मलाई साह्रो ल्याउँछ जस्तो लागेको छैन, तर मैले चाहिँ ल्याइदिएको छु उसलाई सानोबडे बुके जस्तो छ होइन। अन्त म सोच्दैछु म यो भिडियोहरू पनि लुकाउँछु भनेर, किनभने उसले देख्छ नि, हेर्छ नि मेरो फोन, अन्त त्यही भएर हो। अन्त यो पेस्ट्री चाहिँ म कहाँ लुकाउँछु भन्दाखेरि चाहिँ यो रुममा लुकाउँछु, किनभने यो रुममा चाहिँ हामी त्यस्तो आउँदिनँ, हाम्रो आउने काम पनि हुँदैन होइन। अन्त म चाहिँ यसलाई चाहिँ यहाँभित्र लुकाउँछु। के के पनि गर्नु परेको है, होइन नि, मतलब अब बिचरा स्पेसल फिल होस् भनेर नि अलिकति भए पनि। अन्त अब चाहिँ मैले फुल पनि लुकाउनु पर्ने छ। फुलमा चाहिँ मलाई अलिकति के भइरहेको छ भन्दा चाहिँ यो फुल चाहिँ पानीमा हाल्नु भनेको छ नि त मलाई, तर यहाँ चाहिँ मेरोमा चाहिँ त्यस्तो टाइपको लाइक बट्टाहरू, के भन्नु अब बकेटहरू छैन। सो मलाई अलिकति उयो भइरहेको छ, किनभने यो म भोलि बिहान नै दिउँ भनेर सोचिरहेको छु। I don't know, भोलि बिहानसम्म बिग्रिन्छ बिग्रिँदैन हो। राखिरहेको छु यसरी पानीमा डुबाएर हो। यहाँ छ मेरो फुल, यो चाहिँ म भोलि दिन्छु। आयो, यहाँ त उसले जिन्दगीमा पनि सोच्नु सक्दैन कि यहाँ छ भनेर। केक पनि म यहीँ कहीँ लुकाउँछु भनेर सोच्दै थिएँ, तर केक चाहिँ म यहाँ लुकाउँदिनँ, किनभने बेलुका फेरि जब ऊ पनि ढिलो सुत्छ नि त, अन्त I don't want कि उसलाई थाहा होस्। म चाहिँ यस्तो टाइपले गर्छु कि म वासरुम गएको भनेर त्यस्तो टाइपले चाहिँ म निस्किन्छु भनेर सोचेको छु नि त हो। अन्त अहिलेको लागि चाहिँ म यहीँ एन्ड गर्छु। अब चाहिँ म खाना बनाउनु पर्छ होइन, ल टु बी कन्टिन्यू, अब सिधै बेलुका हुन्छ हो। So bye.
5 hours later.
कुणाल, happy anniversary.
Thank you.
नाना, अहिले तिमीलाई केक ल्याइदियो। ए बोकआउट नो एनिभर्सरीको केक ठुलो एक्सपेक्ट गरेको थियो होला है, तर तिमीले नल्याऊ भन्यो, अन्त मैले सानो ल्याएको हो। ऊ चाहिँ सुतेको छैन नि, भर्खरसम्म मसँग पिक्चर हेरेको थियो मिली मिली। अन्त यो चाहिँ हाम्रो सानोबडे केक होइन, कुणालले नै ठुलो चाहिँ नल्याउनु भनेको थियो है, त्यही भएर सानो ल्याएको है। फु गरौँ ल।
One, two, three.
ल, ह्याप्पी एनिभर्सरी मेरो बुढा। के ल्याइदियो मलाई चाहिँ?
हमको कुछ नहीं पता।
मलाई पो खुवाउँछ होला भनेको त। यति थियो है। अरू छैन क्रिम। खानु। बिहान खाऊ।
माथिको खानु।
लु खाऊ। सो यस्तो थियो। उसले नै ठुलो केक नल्याउनु भनेको, त्यही भएर मैले पेस्ट्री मात्रै ल्याएको। ल, तिमीले चाहिँ केही ल्याइदिएनौ मलाई?
नलागे।
बाई साथीहरू, मेरो भिडियो यति नै थियो। I hope तपाईँहरूलाई मन पर्यो। बाई बाई भनिदेऊ।
बाई।
के हो आज हाम्रो?
एनिभर्सरी हो।
कति साल भयो?
5 साल।
कम्प्लिट भयो है, अब चाहिँ कम्प्लिट। अब चाहिँ हामी सुत्छु, बिचरा उसको ड्युटी छ हो। निदाइसकेको थियो? हो रे।
हो त अन्त।
ए अँ, एउटा कुरा सोध्छु भनेको थियो। ल, यो भिडियोमा सोध्छु ल। तिमीलाई लागेको थियो मैले ल्याइदिएको छु केक भनेर? अघि तिमीले आउनु बित्तिकै फ्रिजहरू त्यही भएर कोट्टाएको है। मलाई पनि त्यस्तो लाग्यो नि त। सो बाई बाई, तपाईँहरूलाई अब म नेक्स्ट भिडियोमा भेट्छु। Bye bye. So hello everyone है, तपाईँहरूलाई फेरि स्वागत छ। अन्त अहिले चाहिँ अब बिहान भइसकेको छ, you can C होइन। अन्त अहिले चाहिँ म उठेर मेरो कामसाम पनि सकेर बसिरहेको छु। अन्त हिजो चाहिँ बिहाइन्ड the camera चाहिँ के भयो, मलाई कुणालले के भन्यो भन्दा चाहिँ उसले चाहिँ मलाई भन्दै थियो, तिमीले मलाई के के पो ल्याइदियो होला, मतलब हिज एक्सपेक्टिङ अलिकति ठुलो केक होइन, अलिकति ल्याइदियो होला भन्यो नि त। अन्त मैले उसलाई भनेँ, अनि तिमीले भनेको होइन यस्तो नर्मल केही नगरौँ, केक मात्रै काटौँ भनेर अन्त भनेँ। अन्त अब मैले चाहिँ अहिले चाहिँ अलिकति कन्फ्युज भइरहेको छु। म सोच्दैछु म अहिले नै उसलाई अलिकति सरप्राइज गरौँ कि बेलुका गरौँ कि भन्ने टाइपको हुँदैछ होइन, किनभने अब अहिले आएर त ऊ गइहाल्छ फेरि बेलुका, अन्त अब ड्युटीबाट आएर सायद उसको ड्युटीहरू पर्दैन भने सोच्दैछु हो। अलिकति त्यसमा चाहिँ कन्फ्युज भइरहेको छु। म मार्केट जाउँ कि बसौँ कि, फोन गरेर कतिखेर खाना खान आउँछौ भनेको, टाइम लाग्छ त भन्दैछ। म सोच्दैछु म गएर आइहाल्छु। अन्त त्यो अलिअलि अलिअलि एक दुईवटा कुरा मैले अलि हिजो बिर्सेछु, हिजै ल्याउनु पर्थ्यो, दिमागमा आएन, ल्याइकन आउँछु। सो हेर्नुहोस् होला अहिलेको भिडियो। अहिले चाहिँ बाई बाई। सो यो चाहिँ हो मेरो फाइनल सानो डेकोरेसन होइन। अन्त यहाँ चाहिँ केक है, अन्त केक चाहिँ तपाईँहरूलाई मैले देखाएको थिइनँ। यो चाहिँ मैले यस्तो हतारमा गरेँ किनभने अब मेरो हस्बेन्ड आउने टाइम हुन आँटेको छ नि त। अन्त यो चाहिँ हो केक है। मैले चाहिँ ह्याप्पी एनिभर्सरी कुणाल लेखिदिनु भनेको थिएँ, ह्याप्पी एनिभर्सरी अन्त कुणाल चाहिँ यहाँ लेख्दैछ है, त्यहाँ पनि केही छैन, ठिकै छ। यस्तो छ होइन। अब चाहिँ मेरो हस्बेन्ड आउँछ, अन्त चाहिँ म सानोबडे उसलाई यस्तो सरप्राइज दिन्छु। कति साह्रो सेतो आयो, यसलाई अलिकति कभर गर्नुपर्ने रहेछ।
हँ? खोर्सानी ल्याएन मैले।
किन, तिमीलाई मैले ल्याऊ भनेको थिएँ त। जाऊ न। Hello, happy anniversary.
Wow.
मैले कति मिहिनेतले बनाएको पो त। ल, कति बेला आउँछस् भन्दा न्यु खोज्छौ?
ढिलो भइरहेछ नि।
मलाई गिफ्ट दिँदैछ अरे नि त। लु छिटो छिटो, लु आऊ, लु लु लु। आँखा चिम गरेँ, चिम गरेँ।
भिडियोमा देख्छ नि फेरि।
लु, भिडियोमा चाहिँ देखाउँदिनँ नि त। लु भयो, मलाई मात्रै देखाउँछु, मेरो रियाक्सन क्याप्चर गर्छु नि त ल।
के लिएर आयो गोजीमा एउटा चक्लेट। ए, मलाई थाहा भयो, सेन्टर फुड।
यो ह्याप्पी एनिभर्सरी। मैले अघि म उयो गरिदिएको किनिकन ल्याएको थिएँ।
Thank you नाना, मेरोबाट पनि छ त तिम्रो लागि। ह्याप्पी एनिभर्सरी मेरो बुढा।
ल।
यो चाहिँ कुणालले मलाई ल्याइदिएको अरे, मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ, तर पनि ल्याइदिएछ। Thank you. यो त मेरोबाट उसलाई ह्याप्पी एनिभर्सरी।
ल, thanks.
So guys, यतिको चाहिँ हुनु पऱ्यो नि त होइन। मेरो बुढा चाहिँ यस्तो एक्साइटेड थिएछ, मलाई थाहा पनि थिएन होइन। यहाँ चाहिँ हामीले एक दुईवटा भिडियो बनाएँ होइन, अन्त उसको त्यो एक्सप्रेसन त मैले क्याप्चर गर्नु पाइनँ, तर पनि उसले एक्सपेक्ट त गरेको थिएन होला कि म यस्तो बेलुन सेलुनले उसलाई उयो गर्छु भनेर। अन्त यो त मैले ल्याइदिएको गुलाब है, हिजै ल्याइदिएको थिएँ।
यो चाहिँ के हो?
अन्त त्यो तिमीले अस्ति लगाएर आएको थियौ नि हौ।
ए अँ।
अन्त हेर्नु कुणालले मलाई ल्याइदिएको अरे, मैले भनेको थिएँ फुलहरू त ल्याइदिनु नि मलाई भनेर भनेको छु कि यो भिडियोमा, तर मलाई साँच्ची नै ल्याइदिएछ। ऊ चाहिँ यहाँ रेडी हुँदैछ, म चाहिँ यहाँ होमलेस पर्सन जस्तो भएर बसिरहेको छु, उसकै टी सर्ट उसको ट्र्याकमा हो, ऊ चाहिँ रेडी हुँदैछ। 2, 3, विस गर न। आइयो लाज लाग्यो मलाई त, कस्तो लाज लाग्यो हाम्रो कुणालसँग।
भयो।
सो है साथीहरू, अब हामी चाहिँ केक कटिङ गर्न आँटेको, हाम्रो फोटोसुटहरू पनि भयो एक दुईवटा गरेको हामीले होइन। अब चाहिँ हामी केक खिलाउने एकअर्कालाई। लु काट नि सँगै, बर्थडे त होइन त मेरो त, म मात्रै काट्नु त। फर्स्ट एनिभर्सरी है यसरी मनाएको हामीले।
म पनि।
एउटा हिसाबले यता।
यो त सानो थियो नि त केक, के भएर।
खाऊ खाऊ। सो गाइज है, अहिले चाहिँ हाम्रो यहाँ केक कटिङ पनि भयो सानोबडे, अन्त यहाँनिर उयो पनि भयो। अन्त खास कुरा चाहिँ के हो भन्दा चाहिँ हेर्नु न हाम्रो कुणालले केक खाएको यहाँ, आमामामामामामा देखाइदिउ सक्यो आधीबाट। आजदेखि चाहिँ उसले डाइटिङ गर्छ त्यो है बिचरा।
एक्लै।
आज यस्तो भयो, अन्त केही छैन। अन्त तपाईँहरूले सोच्नुहुन्छ होला केक त काट्यो अरे, गिफ्ट चाहिँ खै भनेर। गिफ्ट चाहिँ हामीले अलरेडी अस्ति नै दिइसकेको छु एकअर्कालाई होइन। त्यो चाहिँ यस्तो थियो नि त, हाम्रो अब एनिभर्सरी आउँदै थियो, we both know, त्यही भएर हामीले केक, अब सरी केक पऱ्यो, गिफ्ट चाहिँ अलरेडी दिइसकेको छु होइन। अङ्कल खाइसक्ला त्यो चाहिँ। अन्त मलाई कस्तो खुसी लाग्यो, उसले मलाई यति फुल ल्याइदिएछ। खाऊ न आधी खाऊ, अब के खान्छौ?
ल।
उसलाई फेरि यसो मेरो बुढा त अलिक भुक्खर भुक्खर टाइप। अन्त तपाईँहरूलाई म अर्को खास कुरा के भनौँ भने चाहिँ मेरो फोन हल्लिएको हेर न, मेरो बुढाले चाहिँ नि फुल चाहिँ यसमा लिएर आएको अरे, ऊ पनि खतरा छ नि, म त के मेरो बाउ छ नि। अन्त मैले चाहिँ उसलाई नि यहाँनिर जे जे भए पनि ल्याइदिएको छु नि त, अन्त त्यो चाहिँ उसलाई म दिनेवाला छु होइन। एकछिन पर्ख ल तर होइन। मैले चाहिँ उसलाई यो ल्याइदिएको थिएँ नि त अघि होइन, तर अलिक सेलले छ, अन्त त्यसलाई चाहिँ अलिक तताएको, त्यसको रियाक्सन हेर्छु खान्छ भनेर मलाई यस्तो निहुँ खोलेको थियो नि, यस्तो इरी गरेको थियो नि त, त्यही भएर। म चाहिँ कसरी लानु होला है, कस्तो छ हौ त।
Wow, thank you, thank you very very much.
खुसी लाग्यो। हिजो मलाई यो खान्छु भनेर कस्तो निहुँ खोज्यौ त तिमीले।
Oh wow, यहाँ नि। ओके दालाई।
हो आज हाम्रो एनिभर्सरीको खाना momo, chowmein and Thums Up. म चाहिँ तिमीलाई खासमा कोल्ड ड्रिङ्क चाहिँ आज लास्ट ल्याइदिएको होला, हुन त नल्याइदिउँ भनेको थिएँ कि। सो गाइज अहिले चाहिँ हाम्रो यहाँ यति साह्रो फोटोसुट भयो कि तपाईँहरूलाई म एक्सप्लेन पनि गर्न सक्दिनँ। त्यो चाहिँ म मेरो इन्स्टाग्राम एकाउन्टमा हाल्छु अफकोर्स है। मेरो बुढा त यस्तो नानी जस्तो रहेछ, मलाई आज थाहा भयो, बिचरा फुलसँग यति बिना फोटो खिच्यो। यो चाहिँ मेरो बुढाले दिएको मलाई, यो चाहिँ मैले मेरो बुढालाई दिएको। अब यो फुल चाहिँ अब फर्स्ट टाइम होला तिमीले पनि कसैलाई बुके दिएको, मेरो पनि फर्स्ट टाइम हो होइन। अब यो फुल चाहिँ म उयसमा हाल्छु, फ्लावर भासमा हालेर राख्छु हो। यो र मेरो भ्लग पनि यति नै थियो है। अब हामी एकछिन फोटोहरू हेर्ने होइन। अन्त यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। I hope तपाईँहरूलाई हाम्रो एनिभर्सरीको मेरो भ्लग मन पऱ्यो होला होइन। Bye bye.